राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले राप्रपाले पूर्ण राजतन्त्रको पक्षमा वकालत नगरेको जिकिर गर्नुभएको छ। मंगलबार काठमाडौंमा पार्टीले गरेको सभामा वरिष्ठ उपाध्यक्ष मिश्रले राप्रपाले सबैको एकताको प्रतीक मान्न नसक्ने पृथ्वीनारायण शाहको वंशजलाई लोकतन्त्रको परिधिमा स्थान दिएर अघि बढ्नुपर्ने माग गरेको बताउनुभयो। उहाँले राजनीति भन्दा माथि रहने संस्था राजसंस्था नै रहेको उल्लेख दावी गर्नुभयो।
नेपालमा अब हामीले एउटा सबै राजनीति भन्दा माथि देशका सबै जात जाति भाषा भाषी धर्म संस्कृतिका मानिसहरूले एउटा एकताको प्रतीक मान्न सक्ने पृथ्वीनारायण शाहको वंशज राज संस्थालाई हामीले पुनर्स्थापित गर्नै पर्छ। र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण राजतन्त्र भनेको होइन, यो कुरा बुझ्नुहोस्। हामीले लोकतन्त्रको फ्रेमवर्कभित्र, डेमोक्रेसीको फ्रेमवर्कभित्र राज संस्थालाई पनि ठाउँ दिनु पर्यो र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई पनि ठाउँ दिनु पर्यो। यो देशमा गल्ती सबैले गरे, राजनीतिक दलहरूले हजारौं गल्ती गरे, राष्ट्र राज्य नै क्षयीकृत हुने गरेर गल्ती गरे।